भारतीय विदेश सचिव विक्रम मिस्रीको दुई दिने नेपाल भ्रमणले निकै चर्चा पाएको छ। भ्रमणका क्रममा मिस्रीले प्रधानमन्त्री, राष्ट्रपति सहित विभिन्न दलका शीर्ष नेतासँग तीव्र गतिमा भेटवार्ता गर्नुलाई अर्थपूर्ण ढंगबाट हेरिएको छ। आइतबार बिहान नेपाल आइपुगेका मिस्रीले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पहिलो भेट गरेका छन्। प्रधानमन्त्रीसँग सिंहदरबारमा भेट गरे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका मिस्री लगत्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भेट्न देउवा निवास बुढानीलकण्ठ पुग्नु र प्रचण्ड निवास खुमलटार पुगेर पुष्पकमल दाहालसँग निकै दौडधुपका साथ भेटवार्ता गर्नुलाई निकै चासोका साथ हेरिएको छ। प्रधानमन्त्री ओलीलाई आगामी भदौ अन्तिम साता हुने भारत भ्रमणको निम्तो दिन नेपाल आएको भनिएका मिस्रीले नेपालमा गरेका उच्च स्तरीय भेटवार्तामा नेपाल भारत द्विपक्षीय हितका विषयमा छलफल भएको बताइरहे तापनि प्रधानमन्त्री ओलीको कार्यकक्षमा मिस्रीको बसाइको पोजिसनले भारत भ्रमणको औपचारिक निमन्त्रणा दिने बहानामा भारतको वर्तमान सरकारप्रतिको दृष्टिकोणलाई सांकेतिक भाषाको प्रयोग गरिएको हुन सक्ने आकलन समेत विश्लेषकहरूले गरेका छन्। भारत भ्रमणको औपचारिक निमन्त्रणा पाएका प्रधानमन्त्री ओली भारतभन्दा पहिले चीन जानु र 9 महिनामा दोस्रो पटक चीन यात्रामा निस्कनु संयोग र अर्थपूर्ण दुवै हुन सक्ने अनुमान गर्न सकिन्छ। तेस्रो कार्यकालका लागि 2081 असार 30 गते प्रधानमन्त्री बनेका ओली 81 मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणमा गएका थिए। त्यसको ठ्याक्कै 9 महिनापछि यही भदौ 14 गते ओली चीनतर्फ जाँदैछन्। चीनबाट फर्किएपछि मात्रै ओलीको भारत भ्रमणको औपचारिक घोषणा हुने बुझिएको छ। ओली संघाई कोअपरेसन अर्गनाइजेसन एससीओको सम्मेलनमा भाग लिन भारतभन्दा पहिला चीन जान लागेका हुन्। ओली भदौ 14मा चीन गएर भदौ 18 गते फर्कने कार्यक्रम रहेको छ। 81 असार 30मा प्रधानमन्त्री भए यता ओलीले भारतको औपचारिक भ्रमण गर्न पाएका छैनन्। प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै भारत भ्रमणको इच्छा देखाएका ओलीलाई कांग्रेससँग मिलेर गठबन्धन सरकार बनाएकोमा असन्तुष्ट भारतले पछिल्लो पटक दिएको औपचारिक भ्रमणको निमन्त्रणालाई भने ग्रीन सिग्नलको रूपमा समेत लिइएको छ। भारतीय सत्तारूढ भाजपा र प्रधानमन्त्री मोदीले ओली आएसँगै सीमावाद, भारतले मिचेको नेपाली भूमिबारे कुरा उठाउन सक्ने आशंकाका बीच भारत आफै विश्व भू राजनीतिको चेपुवामा परेर अमेरिकाबाट ट्यारिफको बोझ बोकिरहेका बेला दिल्ली छिमेकीसँग सम्बन्ध सुधार अभियानमा लागेको हुन सक्ने कूटनीतिज्ञहरूको टिप्पणी समेत रहेको छ।